स्याल पनि घोर्ले बैसैमा तमुर खोलाको दोभानमा होइ, फर्केर जाउँ कि जोबानमा होइ, सर्लै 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 सर, सर्लै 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 सर। मायालु जोडी कुमकुममा घुमाइल्याउ कि मुन्धुममा, खुकुरी तारा।
आउँदैन होला। फेरि भन्नु, फेरि फेरि। अब त्यो त्यहाँभन्दा उता त तपाईँले भन्नुपर्छ।
अब छर छिमेकी सबै बन्दा बन्धु सबैमा आफ्नो यो हाम्रो थर्पु समाजको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। र हाम्रा अतिथिहरू आउनुभएको र हाम्रा सम्पूर्ण थर्पुवासीहरू हाम्रो यो पिकनिक बनभोज कार्यक्रममा यहाँ सहभागी हुनुभएकोमा सबैलाई स्वागत, स्वागत, स्वागत भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
भाइले, दिनेश भाइले चाहिँ निम्तो गर्नुभएको थियो। बिहान कृष्ण सरको पोस्ट पनि देखेँ। कृष्ण सरको पोस्ट देखेपछि अझै बढी एट्र्याक्सन भयो आउनको लागि। र यहाँ आउँदाखेरि कस्तो घरमै आए जस्तो महसुस भयो। सबैले मलाई धेरैले चिन्नुहुन्न होला। मेरो घर चाहिँ त्यहीँ सिनाम पञ्चमी हो। मेरो बुवा चाहिँ त्यहीँ थर्पुसँग चाहिँ हामी कसरी रिलेसन राख्छौँ भने थर्पु दाल गाउँमा हाम्रो पसल थियो। त्यो भएर हामी चाहिँ थर्पुसँग पनि रिलेसन राख्छौँ।
तपाईहरूमध्ये अलिक पाकाले चिनेको, नपाका अलिक जवानहरूले बल्ल बल्ल देखेको, साना नानीहरूलाई नयाँ मान्छे लाग्न सक्छु। म थर्पुको मेदिबुङबाटै हुर्केर बढेर पढेर काम धन्दा रोजगारीको सिलसिलामा काठमाडौँमा बस्ने क्रममा 2-4 वर्ष हराए पनि म थर्पुकै मान्छे हुँ भन्ने मलाई लागिरहन्छ। र मलाई जब जब तनाव हुन्छ, दुःख हुन्छ, म दौडिँदै थर्पुका धाराको पानी खान, पाखाहरूमा दौडिन, त्यहाँका मान्छेहरूसँग हाँसखेल गर्न अहिले पनि पुगिरहेकै छु। त्यसकारण म तपाईँहरूको थर्पुको मुटु मेरो मुटुसँग सधैँ जोडिरहेको छ। सर्वप्रथम म दिनेश भाइलाई धन्यवाद दिन्छु। म बिहानको ठीमा बिहान पढाउने मास्टर हुँ। म पढाउने क्रममा उहाँको फोन आएपछि हतपत कल ब्याक गरेर के को लागि भन्दा पिकनिक भनेको थियो र म ल भाइ दिउँसोभरिको लागि त आउँदिनँ होला, एकछिन भए पनि आउँछु भनेको थिएँ। Thank, म आउन पाएँ, तपाईँहरूलाई भेट्न पाएँ। मैले तपाईँहरूसँगको चिनजान नाता सम्बन्धलाई नवीकरण गर्न पाएँ। उहाँहरूलाई धन्यवाद।
अब अहिले एउटा मैले पनि तपाईँलाई एउटा सानो कुरा राख्न चाहन्छु। यो हाम्रो पाँचथर समाज नेपालको पनि यो अहिले हाम्रो पनि अधिवेशनको दौरानमा छौँ। पाँचथर समाज चाहिँ हाम्रो अब 60वटै वाडा पाँचथरेलीहरूको र चाहिँ तपाईँको देश विदेशमा रहेको सबै एउटा साथीहरूको एउटा सङ्गठन हो। यो एउटा गैर राजनीतिक एउटा संस्था हो। त्यसको म महासचिव भएकोले गर्दाखेरि सम्पूर्ण यहाँ अहिले पिकनिकमा आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो समाजले आगामी दिनमा पनि अझ दुःख सुखका कामहरूमा सक्रिय भूमिका खेल्न सकोस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मी राज थापा, पाँचथर समाज नेपालको महासचिव हुनुहुन्छ उहाँ।
मैले धेरैजनालाई सम्बोधन गर्ने प्रयास गरिनँ। यी अग्रजहरू सबै आफ्नो तह तब्कामा जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई एकमुष्ट नमस्कार गरेँ मैले। अब मलाई पनि यस्तो विशेष त केही थिएन। यो कोरोना पछाडि आफन्तहरूसँग भेट नभएको लामो समय भएको थियो।
अनि यसो सम्झिँदाखेरि भेला हुने मौका चाहिँ अब यो थर्पुकै कुरा जोड गर्दाखेरि यो विषय उठान गर्दा हुन्छ भन्ने लाग्यो। र अब प्रयास चाहिँ कस्तो रह्यो भने जे जति फराकिलो जहाँ जहाँ पुग्नु पर्थ्यो, जसरी सूचना प्रवाह गर्नु पर्थ्यो, सबैलाई यहाँ चाहिँ ल्याउन सक्नु पर्थ्यो, त्यस्तो चाहिँ रहेन। अब कमी कमजोरीका पक्ष धेरै छन् र पनि यहाँहरू सबै ठुलो मन भएको हुनाले यहाँहरूले माफी मिना गर्नुहुन्छ र अर्काचोटि यहाँहरूको साथ चाहिँ एकदम जोडजुलुम सबैले चाहिँ थर्पुलाई उचाल्ने गरी लाग्नुहुन्छ भन्ने। र अर्को कुरा म के भन्न चाहन्छु भने यो हाम्रो संस्थालाई बचाउने कुरामा जोडजुलुम गरी लागेर कसले के सकिन्छ, कसैले सल्लाह दिएर हुन्छ, कसैले आर्थिक दिएर हुन्छ, त्यस्तो भयो भने हाम्रो थर्पु समाजले काहीँ कतै सानोतिनो मलमपट्टि लाउन सक्ने काम गर्न सकियो भने यो चाहिँ राम्रो हुन्छ भन्ने आशा राख्दै यहाँहरूको उपस्थितिलाई एकदम हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु।
कृष्ण नेपाल सर हामी अब सबैको गुरु नै हुनुहुन्छ, यो समाजको चाहिँ सल्लाहकार अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, अभिभावकत्व चाहिँ त्यो निर्वाह गर्दै उहाँ यहाँसम्म आइदिनु भएको छ। किर्तिपुरबाट हामीले पाइराखेका छौँ उहाँको चाहिँ साथ समर्थन सहयोग, उहाँको छत्रछायामा हामी यहाँ आएका छौँ, यहाँसम्म पुगेका छौँ। कति विदेश पुगेका होलान्, कति थर्पुकै गाउँठाउँमा हुनुहुन्छ होला। यसरी मिस गरिरहन्छौँ कृष्ण सरलाई। आजको प्रमुख अतिथिज्यू, उहाँलाई आफ्नो भनाइ पेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु कृष्ण नेपाल सरज्यू।
यो थर्पु समाजको अध्यक्षज्यू र उपस्थित सज्जनवृन्द र यो हाम्रो बनभोजमा परेका सम्पूर्ण मित्रहरूमा म नमस्कार गर्दछु। पुनः हामी थर्पु समाज भनेर जब हामी छातीमा हात राखेर बोल्दछौँ भनेदेखि हामी पक्कै पनि थर्पुका हरेक पहाड, ती कन्दराहरू, ती राम्रा नराम्रा ठाउँहरू, त्यो हामीले पानी खाएका धारा, बसेका घरहरू, हाम्रा बुबा आमालाई हामीले पहिला सम्झना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसको उत्थान र विकास गर्नका लागि हामी पक्कै पनि काठमाडौँमा आएर बसोबास गर्ने हामी जति थर्पुवासीहरू छौँ, हामी केही खान पुग्ने, केही बाहिर दुःख गरेर आउने र केही थोरै आर्जन गर्ने मान्छे यहाँ आएर बसेका छौँ भने उहाँहरूले हाम्रो छोरा नाति बाबुबाजे कहाँ छन् भन्दाखेरि काठमाडौँ भनेर निकै ठुलो आवाजले उहाँ बोल्नुहुन्छ। त्यसको प्रतिफल हामीले के दिन सकिन्छ? पक्कै हामी थर्पुवासी जो काठमाडौँमा बसेका छौँ त्यसले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र यसको लागि अहिले विश्वमै पनि मान्छेले एउटा मानवीय व्यवहार गरेर मान्छेमा मान्छे बिचमा चिन्तन अभिव्यक्ति गरेर अगाडि बढ्ने पहिचान दिने आधार के हो त भन्दाखेरि पहिला त शिक्षा हो। शिक्षामा भएका विकृतिहरू त कति छन्, छँदैछन्, त्यो हामीलाई थाहा छ। तर त्यो विकृतिहरूलाई हटाउने चिन्तन लिँदै हामीले थर्पुमा भएका प्रावि, मावि अनि क्याम्पस सञ्चालनमा छ तिनीहरूलाई राम्रो सञ्चालन सुसञ्चालन गर्नका लागि हामीले के सल्लाह दिन सक्छौँ कि, के सहयोग गर्न सक्छौँ कि, र त्यो थर्पुलाई अझ अगाडि बढाउन लागि पहिला आधारको बनाउनका लागि हामी सबैले एक खालको चिन्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
रिप्रेजेन्टेटिभ्स अनि अन्य उपस्थित दाजुभाइ दिदीबहिनी नानीहरू सबैलाई आज तपाईँहरूको अमूल्य समय दिएर यस स्पोर्टमा निम्तो अनुसार आइदिनु भएकोमा आन्तरिक हृदयबाट, मेरो आन्तरिक हृदयबाट म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। साथै अर्गनाइजरलाई त धन्यवादै भन्नुपर्छ। विशेष हाम्रो टेकबहादुर काम्बाङको नामै छुट्याएको छु, भागौँ त गर्दिनँ हौ दाइ भन्छ, त्यसो चाहिँ नभन्ने, फेरि उहाँ हो अलिकति दौड्ने, बिचरा टाइम हुँदैन, यो काठमाडौँ यस्तै हो, बिजी हसल एकदम त्यो हुन्छ। र अहिले तपाईँहरूको भित्रभित्र मनमा यो गाउनु पर्ने, नाच्नु पर्ने, यो भन्थे त्यो भन्थे भन्थे यहाँ सबै भाषणमा उडाइदियो नभनिदिनु होला, त्यसको पनि माफ माग्दै यो अहिले हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ म यहीँ नै चाहिँ के भने अन्त्य भएको घोषणा गर्दै म बिदा चाहन्छु। Thank you so much.
पाँचथरैबाट झरेको म त मोरङमा लै बास पर्यो। चिटिक्क परेकी सोल्टिनीलाई, चिटिक्क परेकी सोल्टिनीलाई यो ज्यानले लै लै आस गर्यो, यो ज्यानले लै लै आस धप्पा धप्पा धप्पा। बल्छीमा पानी खस्यो तप्पा तप्पा तप्पा, रूपै तिम्रो बलेको छ धप्पा धप्पा धप्पा। लौ तप्पा तप्पा तप्पा, ए धप्पा धप्पा धप्पा, लौ तप्पा तप्पा तप्पा।
आकाश छोयो त्यो सेतो चिल बिरानो ठाउँमा, म केटा छैन म पनि जान्थे मायाको गाउँमा। लौरेको दुध पखाली छुर्पी आलुको व्यापार, पैसा सम्हाली ल्याउला। घर हाम्रो लेकैमा हो नेपाल देशैमा। गयो तर्केर तर्केर, गयो तर्केर तर्केर, म पनि आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने। जोस जोस जोस। फुल फुल बनाइको सेलो, फुल फुल बनाइको सेलो, आउँदो रहेछ एकपटक पैसालु, माया बैगुनी नभई नहुने, ओ माया बैगुनी नभई नहुने। माया लाउँदा तिमीको तिर्सना, माया लाउँदा तिमीको तिर्सना, मैले पनि सकिनँ बिर्सन, माया बैगुनी।